नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज चैत्र महिनाको 26 गते बिहिबार, अप्रिल 9 तारिक। आजको नेप्सेको समरी प्लस सेक्टरवाइज एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। आजको बजार अब जे होस्, हिजो अलिकति कन्फ्युजन, केही पोजिटिभ आशा गर्न सकिन्थ्यो तर कन्फ्युजनमा थियो भने आजको बजारले चाहिँ एउटा पोजिटिभ माहौल चाहिँ समातेको छ। आज कुनै पनि बेला चाहिँ मार्केट लगभग लगभग साइडवेज भयो भन्नु परेन, बिस्तारै बजारले अपट्रेन्ड लिएको नै देख्न सकिन्थ्यो। हिजो चाहिँ सुरुवातमा एकदमै साइडवेज अनि केही करेक्सनका बावजुद लामो समय बजार साइडवेज रहेर त्यस चाहिँ बजारले एउटा र्याली लिएको थियो भने आज सुरुवातदेखि नै बजारमा हायर हाई हायर लोको श्रृङ्खला चाहिँ जारी नै रह्यो। बिचमा चाहिँ लगभग लगभग 1:30 बजेको पछि समयपछि चाहिँ केही न केही मार्केट साइडवेज चाहिँ रहेको। यो एरिया भनेको लगभग लगभग साइडवेज रहेको एरिया भनेको 2840देखि 2850सम्मको एरिया चाहिँ एकदमै लामो समय साइडवेज रह्यो। कुनै बेला अलिकति माथि जाने, फेरि घट्ने, फेरि जाने, फेरि घट्ने। 2850लाई ब्रेकआउट दिनलाई चाहिँ केही समय लगाएको थियो बजारले र अन्तिम समयमा फेरि पनि केही ब्रेकआउट दिएर अलिकति माथि जाने कोसिस चाहिँ गर्यो। 2854सम्म पुगेर अन्तिममा अलिकति करेक्सन आएर 2851मा बन्द भएको छ। जे होस्, आजको माहौल, आजको टर्नओभर हेर्दाखेरि हिजोभन्दा केही बढेको छ। यो पोइन्टलाई हेर्ने हो भने त यो पोइन्टलाई सपोर्ट गर्ने यो टर्नओभर अझै पनि होइन, होइन? तर चाहिँ बजारको र्याली बिस्तारै पोजिटिभ हुँदै गर्दाखेरि हिजो आज अस्ति नेगेटिभ हुँदा भोल्युम घट्यो, हिजो पोजिटिभ हुँदाखेरि चाहिँ भोल्युम केही बढ्यो भने आजको पोजिटिभमा पनि केही भोल्युम बढेको छ, होइन? अब यसलाई हेर्दाखेरि चाहिँ बजारले एउटा सकारात्मक लय समातेको चाहिँ छ। बजारको माहौल अब बायरहरूको केही स्ट्रेन्थ छ भन्ने चाहिँ बुझ्न सकिन्छ। तर फेरि पनि मैले भनिहालेँ, यो भोल्युम, यो टर्नओभर अमाउन्टले चाहिँ पर्याप्त मार्केटको सेन्टिमेन्ट, मार्केटको दिशा अब पोजिटिभ नै हो भनेर मार्गदर्शन गरिसकेको अवस्था चाहिँ होइन। तर बिस्तारै बजारको माहौल चाहिँ केही पोजिटिभ बन्न खोजेको छ। समग्रमा हेर्दाखेरि बजार एउटा बुलिस ट्रेन्डमा छ। यो भित्रको सानोतिनो करेक्सनको फेजमा छौँ हामी। अबका करेक्सन भनेको बिस्तारै स्ट्रङ कम्पनीमा सिफ्ट गर्ने बेला हो अथवा सस्तो कम्पनीमा सिफ्ट गर्ने बेला हो भनेर चाहिँ बुझ्दा हुन्छ भन्ने मेरो अनुमान छ। समग्रमा हेर्दा आज बजार 48.71 अङ्क अर्थात् 1.73 प्रतिशतले बढेर 2851.24 बिन्दुमा बन्द भएको छ। 9 अर्ब 91 करोडको कारोबार भएको छ। 251वटा कम्पनीको मूल्य बढ्यो, 16वटा कम्पनीको मूल्य घट्यो भने एउटा कम्पनी अनचेन्ज रह्यो। आजको टप गेनरमा प्राय अब नयाँ कम्पनी छन्। भुजुङ परेको छ एनएलबी, हिजो यसको चाहिँ के को बोनसको बुक क्लोज थियो कि क्यारे, आज पोजिटिभ सर्किट लागेको छ। त्यसै गरी रिलायन्स स्पिनिङ मिल अब आज पनि सर्किट लाग्यो। त्यसै गरी रिज लाइन होइन, सोलु, अब यो सोलु केही समय साइडवेज थियो, अहिले अब सर्किट लाग्यो, पोजिटिभ सर्किट हिजोदेखि बढ्न सुरु गरेको थियो। होटल फरेस्ट इन अनि यो सूर्य सुपर कुदी अनि यो सूर्यकुण्ड लगायतका कम्पनी चाहिँ पोजिटिभ सर्किटमा छन्। त्यसै गरी हिमस्टार, एचआरएल लगायतका कम्पनीहरू चाहिँ 9%, 7%भन्दा बढीको वृद्धि चाहिँ देखियो। हिजोदेखि जेन्जी स्टकमा मोमेन्ट थियो। हिजो जेन्जी स्टकले चाहिँ मोमेन्टलाई केही पोजिटिभ बनाएको थियो र ट्रेडिङ इन्डेक्सले पनि भनौँ न, एउटा बिबिसीले पनि हिजोको बजारलाई केही माहौल पोजिटिभ बनाएको चाहिँ थियो। आज चाहिँ अलिकति अदर सेक्टर, अब ट्रेडिङ इन्डेक्स त छँदैछ, बिबिसी ग्रिन नै दिनभरि जसो लगभग लगभग ग्रिन नै थियो र अन्तिममा पनि ग्रिन नै भयो बिबिसी एसटिसी। आज चाहिँ लगभग लगभग अदर सेक्टर एचआरएल झन्डै नै सर्किटमै पुगेको थियो एकपटक, होइन? एचआरएल, एनआरआइसी अथवा त्यो सेक्टरका लगभग लगभग प्राय स्टकहरू बढेको हुनाले चाहिँ आज अदर सेक्टरले बजारलाई एउटा र्याली चाहिँ दिएको छ भन्ने लाग्छ मलाई। टप लुजरमा पर्ने कम्पनी आज एसजिएचसी 2%भन्दा बढीको गिरावट, सिओआरबिएल अनि युएलबिएसएल, टिबिसिएल, एनआइसिएसए, एसआई प्यानल लगायतका कम्पनीहरू चाहिँ सामान्य अब 1%भन्दा अलिकति बढेको अथवा 1%भन्दा कमको गिरावटमा छन्। घटाइमा स्ट्रेन्थ छैन, ठुलो प्रतिशतले घटेको कुनै पनि स्टक छैन, होइन? त्यो कारणले गर्दा घटाइमा भन्दा बढाइमा नै स्ट्रेन्थ छ, तर बायरहरू अझै पनि कन्फिडेन्सका साथ इन्ट्री गर्न सकेका छैनन् भन्ने कुरा चाहिँ हामी यहाँबाट बुझ्न सक्छौँ। अनचेन्ज कम्पनी आज इएचपिएल मात्रै रह्यो। टप टर्नओभर गर्ने कम्पनी एनएचपिसी परेको छ, त्यसै गरी रिदी अनि एचआरएल, एनआरएन र एसवाई प्यानल परेको छ भने टप भोल्युममा एनएचपिसीको 14,39,000 किता, रिदी 11,32,000 किता, केबिएल 10,18,000 किता, एकेजिसिएल 8,60,000 किता कारोबार भएको देख्न सकिन्छ। आज पनि हाइड्रो पावरबाट धेरै परेका छन् र केबिएल त छुटेकै छैन। अब तत्काल रिस्क लिन चाहनेहरूले चाहिँ टप टर्नओभरमा भएका कम्पनीहरूलाई चाहिँ अलिकति मोमेन्टमको आधारमा एकदमै 72 घन्टे होइन कि लगभग लगभग 72 दिन पनि राख्न सक्ने क्यापासिटी हुनेले चाहिँ अब यस्तै स्टकहरूमा केही रिस्क लिन पनि सकिन्छ भन्ने चाहिँ बुझ्छु मैले, त्यो देख्छु। आजको सब इन्डेक्सहरूलाई सर हेरौँ। सब इन्डेक्सहरू हेर्ने हो भने आज सबै सब इन्डेक्सहरू ग्रिन छ। अस्ति त्यस्तै माहौल बनेको थियो, त्यसपछि चाहिँ अब आज फेरि पनि यस्तै माहौल बनेको छ। अस्ति भन्दा नि हिजो आज हैन सबै ग्रिन। आज सबैभन्दा बढी अदर इन्डेक्स बढ्यो, 3% भन्दा बढीले बढ्यो भने म्यानुफ्याक्चर र हाइड्रो पावर अनि होटल चाहिँ 2% भन्दा बढीले बढ्यो। अरू चाहिँ लगभग लगभग 1% भन्दा बढी अथवा सामान्य प्रतिशतको वृद्धि देखिन्छ। ब्याङ्किङ इन्डेक्समा पनि केही वृद्धि 1% भन्दा बढीको वृद्धि भएको हुनाले चाहिँ अब यसले पनि लगभग लगभग हाइड्रो पावर सेक्टर र ब्याङ्किङ सेक्टर सँगसँगै बढ्यो भने चाहिँ यसले बजारलाई र्याली चाहिँ पक्कै पनि दिन्छ। यो हामीले अनुभव गरिरहेको हो। त्यही अनुसारले चाहिँ आज अन्य हाई क्याप सेक्टरहरू पनि चल्दै गर्दाखेरि आजको माहौल चाहिँ केही पोजिटिभ चाहिँ बनेको देख्न सकिन्छ। अब चाहिँ हामी फ्लोर ट्रेड हेरौँ। टप 10 ब्रोकरको अवस्था हेर्ने हो भने आज पनि 60-40 छ। हिजो पनि सेम थियो है 60-40, आज पनि 60-40 नै छ, अस्ति पनि 60-40 नै थियो। चारवटा ब्रोकरले बाई गरिरहँदा छवटाको सेल छ। अब टप बाईमा चाहिँ 58 र 42 छ भने टप सेलमा चाहिँ 34 र 45 परेको देखिन्छ। यहाँबाट हेर्दाखेरि चाहिँ अब बढ्दै गर्दाखेरि ट्रेडरको प्रफिट बुक छ होइन, अहिलेको भोल्युम ट्रेडरकै हो। ट्रेडरको अब कतिपय तल किनेकाहरूको चाहिँ केही प्रफिट भएको छ, उनीहरूले बुक गरेका छन् भन्ने चाहिँ देखिन्छ। तर अब जे होस् टर्नओभर अमाउन्ट बढेको छैन, अब इन्भेस्टरको इन्ट्री छैन, ट्रेडरको इन्ट्री कुनै न कुनै बेला चाहिँ बजारमा केही सप्लाई आउन सक्छ। त्यो एरियाहरू अब रेजिस्टेन्सको एरिया मैले भन्दै गइरहेको छु, त्यो एरियाहरूको रियाक्सन जस्तो आजको दिनमा चाहिँ 2850 मैले हिजो अस्तिदेखि भनेको रेजिस्टेन्स थियो, त्यो एरियामा लामो समय बजारले टच गर्ने फर्किने टच गर्ने फर्किने गर्यो। त्यसपछि चाहिँ अलिकति अन्तिममा ब्रेकआउट दिएर बन्द भएको छ, एउटा पोजिटिभ कुरा होइन। त्योबाट तल आएको भए हामी केही प्रफिट बुक गर्थ्यौँ अथवा 50% अथवा 30% केही रिस्क म्यानेजमेन्ट गर्न सक्थ्यौँ, तर चाहिँ त्यो माहौल क्रिएट भएन। त्यसै गरी अब रेजिस्टेन्सहरूमा अलिकति रियाक्सन हेरेर हामीले चाहिँ त्यो अनुसारको स्ट्राटेजी बनाउन सकिन्छ। तर समग्रमा हेर्ने हो भने लङ रनमा लङ टाइम फ्रेममा हेर्दाखेरि चाहिँ हामी बुलिस ट्रेन्डको पूर्व सन्ध्यामा छौँ। त्यो कारणले गर्दाखेरि बजारमा एउटा माहौल क्रिएट हुँदैछ। त्यसको लागि चाहिँ आज हेरेर आज किनेर भोलि नै बढ्छ भन्ने कुरा होइन, बिस्तारै इन्ट्री गर्ने बेला यही नै हो। जब सुपर बुल भनौँ न, एउटा बुल र्याली अब अल टाइम हाई बजारले बनाउँछ, त्यसपछिको र्याली भनेको एकदमै छोटो हुन्छ जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि अब चाहिँ बिस्तारै हामी किनेर बजेट आउने बेलासम्म चाहिँ हामीले धैर्य गर्नुपर्छ। त्यसपछि चाहिँ बजारले एउटा र्याली पक्कै पनि लिन्छ। अबको बजेटले चाहिँ देशको अर्थतन्त्रलाई सुधार गर्ने किसिमका नीति नियमहरू पक्कै पनि लिएर आउँछ। हरेक कुराहरूमा अब भनौँ न एउटा पोजिटिभनेस नै छ अरू कुराहरू। अब अलिकति कुराहरू बाँकी भएका कुराहरू जस्तो अब 6 महिना लकिङ पिरियडहरूदेखि लिएर जस्तो कारोबार गर्न नपाउने होइन, ब्याङ्क वित्तीय संस्थाहरूले तत्काल ट्रेड गर्न नपाउने, अब यस्ता यस्ता कुराहरू छ नि, तिनी कुराहरूलाई पनि केही बिस्तारै खुकुलो हुँदै गर्दै गयो भने अथवा त्यो बाहेक अन्य पनि छन् अर्थतन्त्र सुधार गर्ने कुराहरू, ती कुराहरूलाई समायोजन गर्दै जाँदाखेरि चाहिँ बजारले एउटा र्याली पक्कै पनि लिन्छ, अल टाइम हाई बजारले बनाउँछ नै होइन। तर त्योभन्दा अगाडि चाहिँ यसै गरी हरेक दिन ग्रिन क्यान्डल बन्छ भनेर भन्न सकिँदैन। यसै गरी पनि बन्न सक्छ, ग्रिन क्यान्डल बन्छ, केही समय साइडवेज हुन्छ, रेड पनि बन्छ, फेरि एक दुई दिन बढ्छ, फेरि रेड हुनसक्छ, फेरि केही करेक्सन हुनसक्छ, अनि फेरि एक दुई दिन बढ्न सक्छ, यसरी जान सक्छ बजार होइन। त्यो कारणले गर्दाखेरि लङ टर्ममा इन्भेस्टमेन्ट स्टकहरू हामीले चाहिँ घट्दा थप्दै जाने, बढ्दा चाहिँ अब भनौँ न अब केही प्रतिशत बुक पनि गर्दै जाने र घट्दा त्यही स्टक थप्दै जाने पनि गर्न सकियो। ट्रेडको लागि चाहिँ लगभग लगभग अब ट्रेडिङ स्टक लिनको लागि बजारले कन्फर्म गरिसकेको अवस्था छ होइन, लगभग लगभग बाई सिग्नल कन्फर्म देखिन्छ। अब भोलिको दिनमा चाहिँ अथवा आजदेखि नै केही इन्ट्री पक्कै पनि सुरु भयो होला भन्ने लाग्छ मलाई। अब ट्रेडिङ स्टकहरूमा त स्टप लस राखेर अब ट्रेड गर्न लगभग लगभग बजारले केही कन्फर्मेसन दिएको देख्न सकिन्छ। अब हामी चार्टमा जाउँ। अब चार्टमा जाँदाखेरि चाहिँ आजको पनि क्यान्डल चाहिँ बुलिस मराबुजो क्यान्डल है। अब बुलिस मराबुजो क्यान्डल, हिजोको क्यान्डलभन्दा आजको क्यान्डल स्ट्रङ छ, भल्युम पनि हिजोभन्दा बढेको छ। अब बिस्तारै रेड क्यान्डलमा भल्युम घटेको थियो, त्यसपछिको क्यान्डल ग्रिन बन्यो, भल्युम बढ्यो, त्यसपछि ग्रिन बन्यो, भल्युम बढ्यो। अब यसरी up trend, volume up trend लाग्दै जाने, क्यान्डल पनि अप ट्रेन्ड लाग्दै जाने। अब यो चाहिँ हाम्रो लागि केही सुखद पक्ष हो है। बजारले लगभग लगभग ठुलो अङ्कको गिरावट पछि एउटा प्यानिक सेलिङ पछि बजार उठेको छ, ग्याप पनि लगभग लगभग फिल गरेको छ। अब चाहिँ बजारको र्याली त्यस्तो डराउनु पर्ने चाहिँ मैले देख्दिनँ, किनभने यो ग्याप फिल नगरिकन माथिबाट गएको भए जुन कुनै बेला पनि बजार झर्दाखेरि ग्याप फिल गर्न सक्छ है भन्ने कुरा चाहिँ धेरैलाई त्रास हुन सक्थ्यो। तर बजारले यो पटकमै ग्याप फिल गर्यो है, ग्याप फिल पनि गर्यो र बजार लगभग लगभग बढोत्तरीको 61% भन्दा पनि तल 78%को रेसियोमा सपोर्ट लिएर बजार फर्किएको छ। ठुलो गिरावट सहितको एउटा प्यानिक सिचुएसन पछि बजारले अप ट्रेन्ड लिएको छ। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ बजार अब त्यति धेरै तल जाँदैन। बजार अब धेरै तल गयो भने पनि फेरि पनि बजारले रिटेस्ट गर्ने एरिया भनेको यही 2740देखि 2780सम्मको एरिया हो होइन। यो एरियासम्म चाहिँ बजारले फेरि पनि रिटेस्ट नगर्ला भन्न सकिँदैन। तर मलाई लाग्छ अब चाहिँ यो 2790 बिलो चाहिँ जानु हुँदैन, जाँदैन सायदै अब करेक्सन आयो भने पनि। अब लगभग लगभग यसरी हायर हाई, अब हायर लो बनायो होइन। अब यहाँबाट जाँदाखेरि चाहिँ अर्को हायर हाई बनाउँदा बजार चाहिँ लगभग लगभग अलिकति माथि जाला, तर सिधै यसै गरी ग्रिन क्यान्डलै बनेर जान्छ भन्ने चाहिँ हुँदैन। यसरी बिचबिचमा रेड क्यान्डल पनि बन्न सक्छ, यस्तो पनि बन्न सक्छ। यहाँबाट यसरी गएर लगभग लगभग यसरी आएर फेरि यसरी पनि जान सक्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामी अब सधैँभरि डराएर त हुँदैन नै। सधैँ जो जो डराउँछ, रिस्क लिन डराउँछ, ऊ लगानीकर्ताले कम कमाउँछ होइन, कमाउन सक्दैन अथवा कम कमाउँछ। जसले रिस्क धेरै लिन्छ उसको रिटर्न पनि हाई हुन्छ र रिस्क पनि हाई हुन्छ। जसले अब अलिकति मिडियम रिस्क लिन्छ उसले मिडियम नै कमाउने हो। त्यो कारणले गर्दा सेयर बजार भनेकै रिस्की क्षेत्र हो। रिस्की क्षेत्रमा चाहिँ अब यतिको कन्फर्मेसन आएपछि हामी अब डराउने बेला चाहिँ होइन, तर स्टक सिलेक्सनमा चाहिँ ध्यान दिनुपर्छ। त्यो कुरालाई चाहिँ मैले लौ लौ भने। हिजोको दिनमा मैले ठ्याक्कै रेजिस्टेन्स चाहिँ मैले यसलाई मानेको थिएँ। यो एरिया चाहिँ ठ्याक्कै रेजिस्टेन्सको एरिया मानेको थिएँ 2850 होइन। यो लेभल, यो क्यान्डलको हाई, यो क्यान्डलको हाई। अब यतातिर हेऱ्यो भने पनि लगभग लगभग भनौँ न एउटा रेजिस्टेन्स मान्न मिल्ने एरिया चाहिँ यो एरिया देखिन्थ्यो। र अर्को कुरा सुपर ट्रेन्ड 10/2बाट हेर्ने हो भने पनि ठ्याक्कै यही एरियामा चाहिँ परेको छ। आज चाहिँ ठ्याक्कै यसैलाई क्यान्डलले चाहिँ रेजिस्टेन्स बनाएको छ है। अन्तिममा चाहिँ ठ्याक्कै यसमा ठोकियो, थोरै अझ लगभग लगभग 53-54सम्म पुगेको थियो होइन। त्यसपछि चाहिँ ठोकिएर बजार चाहिँ थोरै दुई चार अङ्क तल चाहिँ क्लोज हुनु भएको छ होइन। अब अलिकति रेजिस्टेन्स एरियामा अब यसरी रियाक्ट गर्नु भनेको यो चाहिँ अब नर्मलै मान्न सकिन्छ। भोलिको दिनमा हेरौँ, अब यसलाई ब्रेकआउट दियो भने बजारको अबको र्याली भनेको मलाई लाग्छ लगभग लगभग 2930 देखि 2900 यो 60-70सम्मको एरिया चाहिँ अबको लगभग लगभग रेजिस्टेन्सको एरिया, यहाँनिरबाट यस्तो यो एरिया चाहिँ अबको लागि चाहिँ रेजिस्टेन्सको एरिया हुन्छ। मैले चाहिँ यो एरियालाई माने। यदि अब भोलिको दिनमा यो रेजिस्टेन्स ब्रेकआउट दियो भने यो हुनसक्छ। इन्ट्राडेमै अब हिजो आज बजार बढेको छ, केही प्रफिट भइसकेको छ। जेन्जी स्टकहरूमा भोलिको दिनमा चाहिँ केही प्रफिट बुक हुन सक्छ। त्यो कुरालाई पनि हामी सचेत रहनुपर्ने हुन्छ। र जब जस्तो एचआरएल, एनआरआइसी लगायतका अदर सेक्टरका स्टकहरू आज बढ्दै गर्दाखेरि चाहिँ बजारमा पोजिटिभ माहौल देखियो। जब हाई क्याप स्टकहरू बढ्छन् त्यसपछि चाहिँ अलिकति लो क्याप वा जेन्जी स्टकहरूमा चाहिँ केही मुभमेन्ट कम पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि प्रफिट भएका स्टकहरूमा बुक गर्न पनि नभुल्नुहोला भन्छु मैले। अब चाहिँ इन्डिकेटर हेरौँ, मोमेन्टम इन्डिकेटर एमएसिडीले पनि अब आज चाहिँ स्ट्रेन्थ सेलरहरू निकै कमजोर भयो भन्ने देखिन्छ। हिजोको हिस्टोग्राम र आजको हिस्टोग्रामको डिफ्रेन्स जुन ग्याप हेर्ने हो भने हिजोभन्दा पनि निकै छोटो छ, एकदम धेरै ग्याप छ। त्यो कारणले गर्दाखेरि अब चाहिँ बायरहरू स्ट्रङ हुँदैछन् है। अब सेलर चाहिँ एकदमै सेलरलाई डोमिनेट गर्दैछन् बायरहरूले, अथवा सेलरहरू एकदमै कमजोर भइरहेको अवस्था छन् भन्ने चाहिँ देखिन्छ। यसबाट हामी अनुमान गर्न सक्छौँ भने मुभिङ एभरेजको रेखा पनि तल फर्किरहेको मुभिङ एभरेजको रेखा चाहिँ अब बल्ल माथि फर्किने कोसिसमा छ। आरएसआई हेरौँ। आरएसआई हेर्ने हो भने यति बेला 55को लेभलमा माथितिर जाँदैछ। जस अब 50 भन्दा माथि लागेपछि चाहिँ हामी केही पोजिटिभ हुन सक्छौँ होइन। त्यसपछि चाहिँ अब हामी 60 भन्दा माथि लागेपछि त स्ट्रङ बाई सिग्नल नै भ्यालिड हुन्छ। त्यो कारणले गर्दा लगभग लगभग अब हामी चाहिँ एउटा बुलिस ट्रेन्डमा अथवा एउटा र्यालीमा प्रवेश गर्दैछौँ है भन्ने कुरा आरएसआईले देखाइरहेको छ। एडीमा हेर्ने हो भने चाहिँ अकुमुलेसन थोरै डिस्ट्रिब्युसन भयो, फेरि अकुमुलेसन देखिएको छ भने मनी फ्लो इन्डेक्सबाट हेर्दा त्यति पोजिटिभ चाहिँ छैन है यहाँनिर। फेरि मनी फ्लो इन्डेक्समा किनभने बजारमा भोल्युम आइसकेको छैन, मनी फ्लो अब विगतको एभरेजभन्दा कम मनी फ्लो भइरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि पनि केही प्रफिट बुक पनि भएको छ। त्यसैले चाहिँ मनी फ्लो इन्डेक्सले त्यति धेरै पोजिटिभ सिनारियो देखाएको छैन। र समग्रमा हेर्ने हो भने बजारको सिनारियो चाहिँ केही आशा गर्न मिल्ने ठाउँमा अथवा त्यो एरियामा चाहिँ पुगेको छ भन्ने कुरा हामी यहाँबाट देख्न सक्छौँ। आजको क्यान्डललाई 1 our time फ्रेममा हेरौँ। सर हेर्दाखेरि चाहिँ आज चारवटै क्यान्डलहरू पोजिटिभ रह्यो। फर्स्ट क्यान्डलमा अलिकति सेलिङ आयो, माथिपट्टि थोरै स्याडो छ होइन। अनि सेकेन्ड त बुलिस मराबोजु नै रह्यो। थर्ड क्यान्डल अलिकति इन्डिसिसन रह्यो, केही साइडवेज थियो होइन, त्यहाँनिर इन्डिसिसन रह्यो भने फोर्थ क्यान्डलमा भोल्युम सहितको बायरहरूको उपस्थिति छ। जे होस् पोजिटिभ सिग्नल छ। अब सर्ट टाइम फ्रेममा यो सुपर ट्रेन्डले बाई सिग्नल दिइसकेको अवस्था छ। यो चाहिँ हिजोदेखि नै दिइसकेको थियो भने एमएसिडीबाट हेर्दाखेरि बुलिसनेस छ। अब यो मुभिङ एभरेजको रेखा पनि बेसलाइनभन्दा माथितिर गइसकेको अवस्था छ होइन। अब चाहिँ यो पहिलो लाइन यो चाहिँ माथि जान बाँकी छ भने अब निलो लाइनले बुलिस क्रसओभर गरिसकेको जस्तो गरिसकेको देखिन्छ। त्यसैले चाहिँ पोजिटिभ छ मार्केट भन्न सकिन्छ। आरएसआईले 60 ओभर रियाक्ट गरिसकेको छ, 62मा देख्न सकिन्छ। अब सर्ट टाइम फ्रेममा चाहिँ बुलिसनेस नै छ बजारमा भन्ने देखियो भने एडीमा पनि केही डिस्ट्रिब्युसन थियो होइन, अब चाहिँ केही अकुमुलेसन भएको छ, माथितिर गइरहेको अवस्था छ। र मनी फ्लो इन्डेक्समा हेर्ने हो भने पनि अब सर्ट टाइम फ्रेममा चाहिँ एउटा लेभलमा पुगेको चाहिँ पक्कै पनि हो। त्यो कारणले गर्दाखेरि जुन कुनै बेला पनि अलिकति इन्ट्राडे भए पनि करेक्सन आउने लेभलमा चाहिँ मनी फ्लो इन्डेक्स पुगेको छ, किनभने 87को लेभलमा पुगेको छ। त्यसैले नै बजारमा केही करेक्सन सामान्य रूपमा हामी देखेका छौँ। लगभग लगभग 86 योभन्दा अगाडिको हाई योभन्दा पनि माथि पुगेर मनी फ्लो इन्डेक्स चाहिँ अब यहाँनिर रोकिएको अवस्था छ। लगभग लगभग स्ट्रङ बुलिस ट्रेन्डमा त लगभग लगभग 90, 95, 100 पनि पुग्न सक्छ होइन। तर अहिले त हामी स्ट्रङ बुलिस ट्रेन्ड भन्दा पनि एउटा पूर्व सन्ध्यामा छौँ। त्यो कारणले गर्दाखेरि लगभग लगभग अब 90 नियर होइन, 90 एबोभ पुगेपछि चाहिँ जुन कुनै बेला पनि इन्ट्राडेमै पनि सप्लाई आउन सक्छ। भोलिको दिनमा मलाई लाग्छ इन्ट्राडेमा सप्लाई आउँछ भन्ने चाहिँ केही मलाई अनुमान गरेको छु। हाइकेन एसीबाट हेर्दाखेरि चाहिँ एकदम पोजिटिभ सेन्टिमेन्ट छ होइन। यतातिर डेली टाइम फ्रेममा हेर्दाखेरि पनि लगभग लगभग तिनवटा क्यान्डलले चाहिँ बुलिस सेन्टिमेन्ट देखाइसकेको अवस्था छ। अब चाहिँ हाइकेन एसीबाट हेर्दाखेरि चाहिँ लगभग लगभग यसको रेजिस्टेन्स चाहिँ 2890 आसपासमा यहाँनिर देखाइरहेको छ भने अब अहिले चाहिँ बजार 2851मा बन्द भएको छ होइन। अब समग्रमा हेर्दाखेरि बजार चाहिँ लगभग लगभग हामी चाहिँ अब एउटा बाई सिग्नल आएको सेन्टिमेन्ट बाई सिग्नल आएको टाइममा चाहिँ छौँ। अब हामी चाहिँ किन्न त्यस्तो डराउनु पर्दैन। जस्तो अहिले पनि बढिरहेछ नि, बजार बढ्यो 45 अङ्क 40 अङ्क बढ्दै गर्दाखेरि यहाँनिर बढेका स्टक हुन्छन् त, बढेका स्टक नयाँ स्टकहरू नै छन्। तिनी नयाँ स्टकहरूमा चाहिँ बिस्तारै प्रफिट बुक हुन्छ। त्यसपछि चाहिँ अब बढोत्तरी भनेको पुराना स्टकहरूमा र केही हाई क्याप स्टकहरू जुन धेरै घटेका छन् तिनी स्टकहरू पछि आफै बढ्छन्। मैले एचआरएल एनआरआइसी चाहिँ अस्तिदेखि नै अब थप्नुभयो हुन्छ है, अब प्यानिक हुनुभयो भने तपाईँहरू निस्किन सक्नु हुँदैन, अब यो रेन्जमा चाहिँ माथि पर्नु हुनेले थप्नुभयो हुन्छ भनेर मैले 3-4 दिनदेखि भनिरहेको थिएँ। र आज लगभग लगभग एचआरएलले झन्डै सर्किटमै पनि बेच्न पाउनुहुन्थ्यो कतिले त, सर्किट लगाएर अलिकति घटेको छ। समग्रमा हेर्दाखेरि चाहिँ जुन स्टक धेरै घटेको छ त्यही स्टक चाहिँ बाई गर्ने रेन्जमा चाहिँ पुगेको छ भन्ने लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि अब मार्केटको सन्दर्भमा चाहिँ हामी लगभग लगभग पोजिटिभ नै छौँ भन्न सकिन्छ। बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डभन्दा पनि तल आएर मार्केट फर्कियो होइन। अब यो दिन त बोलिङ्गर ब्यान्डभन्दा तल क्लोज भयो, यो बेला त लगानीकर्ता निकै प्यानिक भयो। नेक्स्ट डे पनि अब ल बजार अझै तल झर्ने भयो भन्ने सिनारियो चाहिँ थियो। नेक्स्ट डे नै त्यही एरियाबाट उठेर बजारले एउटा पोजिटिभ भाइब्स दियो र अब यसले चाहिँ बाई सिग्नल कसरी कन्फर्म गर्यो भन्दा मिडल ब्यान्डभन्दा माथि क्यान्डलले क्लोज दिइसकेको अवस्था छ। यो कारणले गर्दाखेरि चाहिँ नेप्सेको सिनारियो हेर्ने हो भने लगभग लगभग बाई सिग्नल कन्फर्म छ है भन्न सकिन्छ। अब यसको अप्पर ब्यान्डसम्म हामी आशा गर्न सक्छौँ। अप्पर ब्यान्ड भनेको लगभग लगभग 2990 आसपासमा छ। मैले अगाडि नै भनिहालेँ होइन। लगभग लगभग यो 2930देखि लगभग 2970-80सम्मको एरिया चाहिँ अबको स्ट्रङ रेजिस्टेन्स चाहिँ देख्न सकिन्छ। त्यो एरियासम्म अब बजारले कस्तो रियाक्सन गर्छ हामी त्यो हेर्न सक्छौँ। त्यही पनि अब यो रेजिस्टेन्स एरियामा पुग्दै गर्दा पनि कतिपय स्टकहरूमा अब घट्दैनन् होइन, कतिपय स्टकहरू घट्दैनन् भने कतिपय स्टकहरूमा प्रफिट बुक हुन्छ। त्यो कारणले गर्दा बढ्दै गरेका ट्रेडिङ स्टकहरूमा चाहिँ हामीले आफ्नो टार्गेट हिट भएपछि केही पार्सियलले बुक गर्दैछौँ र अलिकति स्ट्रङ कम्पनीहरूमा चाहिँ अब सिफ्ट गर्दैछौँ, त्यो बेला चाहिँ हो। अनि सस्तो स्टकहरू जुन हाइड्रो सेक्टरले नै अब सेक्टर वाइज हेर्दाखेरि चाहिँ हाइड्रो सेक्टरले एउटा अल टाइम हाई बनाउन लागिसकेको अवस्थामा चाहिँ हाइड्रोमै एउटा मुभमेन्ट आउँछ जस्तो लाग्छ मलाई। सेक्टर वाइज सर हेरौँ होइन, सेक्टर वाइज हेर्दा आज अदर इन्डेक्स सबभन्दा बढी पऱ्यो। अदर इन्डेक्सले पनि लगभग लगभग अब बाई सिग्नल भ्यालिड गरिसकेको अवस्था छ होइन, लगभग लगभग हुन त मिडल ब्यान्डसम्म पनि पुगेको छैन, तैपनि अब यसलाई हेर्दा धेरै घटेको थियो। एचआरएल एनआरआइसी घटेसँगै यसमा चाहिँ केही नेगेटिभ सेन्टिमेन्ट थियो, त्यसले गर्दाखेरि चाहिँ लगभग लगभग अब एउटा हामी आशा गर्न सक्छौँ अलिकति माथिसम्मको एउटा र्याली लिन सक्छ होइन। त्यो कारणले गर्दा अब अदर सेक्टरमा पनि एचआरएल एनआरआइसी अब जो माथि पर्नु भएको छ उहाँहरूले चाहिँ थप्ने बेला हो भन्ने बुझ्छु मैले। हाइड्रो पावर अब यसमा पनि सिनारियो एकदम स्ट्रङ पोजिटिभ देखियो होइन, भल्युम बढ्दो क्रममा एउटा बुलिस माराबुजु क्यान्डल बन्दै मार्केट माथितिर लागिरहेको छ भने अब यो बुलिङ्गर ब्यान्ड पनि फुक्दै गइरहेको छ। अब चाहिँ यसले लगभग लगभग अब यो एरियाबाट अल टाइम हाई बनाउँछ, फेरि पनि अब यो एरियामा सामान्य ठोकिएला होइन, त्यसपछि चाहिँ लगभग लगभग हाइड्रो पावरको सिनारियो हेर्ने हो भने मलाई लाग्छ अल टाइम हाईमै जान्छ। यो एरिया ब्रेकआउट दिएपछि चाहिँ फेरि यसमा चाहिँ राम्रो र्याली अर्को आउन सक्छ, अल टाइम हाई जतिसम्म पनि जान सक्छ। अब ट्रेडर इन्भेस्टर सबै किसिमका लगानीकर्ताहरू चाहिँ यसमा हुने भावनाले हाइड्रो सेक्टरलाई चाहिँ त्यस्तो प्यानिक मान्नु पर्दैन, तर बढेको स्टकहरूमा अलिकति मिड रेन्जको स्टकहरूमा चाहिँ प्रफिट बुक गर्दै केही सस्तो स्टकहरूमा सिफ्ट गर्दा हुने देख्छु मैले। जस्तो आज रिदी, एनएचपिसी, एमकेएचएल, सिएचएल, वरुण लगायतका कम्पनीहरू बढे नि आज राम्रोसँग होइन। अब यो रिदी चाहिँ धेरै समयदेखि टप टर्नओभरमा परिरहेको थियो कि, तर अझ पनि यो बढिसकेको छैन। आज झन्डै झन्डै सर्किटमै पुग्न लागेको थियो होइन। अनि जे होस् 6% भन्दा बढीको वृद्धि भनौँ न, जे होस् राम्रो बढ्यो। अझै पनि भोलिको दिनमा लगभग 350देखि 60सम्म चाहिँ थोरै तल आउँदाखेरि स्विङ लोमा अझ पनि लिन मिल्छ। एनएचपिसी यो पनि अब लामो समयदेखि बढिरहेको छ, एउटा करेक्सन आयो लोवर ब्यान्ड नजिकबाट फर्केर मिडल ब्यान्ड ब्रेकआउट दिइसकेको अवस्था छ। 290देखि 300 आसपासमा यो पनि अझ थप्न मिल्छ भन्छु मैले। एनजिपिएल अब यो चाहिँ लङ टर्मलाई अलिकति मिड टर्मसम्म राख्नेले चाहिँ एनजिपिएल पनि मजाले अकुमुलेसन छ, केही करेक्सन आयो अब हाइड्रो सेक्टर माथि जाँदा एउटा र्याली एनजिपिएलले पनि लिन्छ, मैले चाहिँ त्यो देखिरहेको छु। त्यसपछि गएर अर्को सस्तो मध्येबाट एचडिएचपिसी सबैभन्दा सस्तो भनौँ न, अप्पर पछिको सस्तो 237मा छ। अब यसले मिडल ब्यान्ड ब्रेकआउट गर्ने तयारीमा छ। अब यसलाई हेर्नुहुन्छ भने यो पनि सस्तोबाट मजाले लिन मिल्छ, भल्युम सहितको एउटा बाइङ प्रेसर आएको देखिन्छ। जिएचएल यो पनि 258को रेन्जमा छ, ठ्याक्कै मिडल ब्यान्डमा पुगेको छ। अब यस्तो सस्तो स्टकहरूमा त कति छन् कति छन् कि सस्तो स्टकहरूमा मजाले रिस्क लिँदा हुन्छ, यस्तोमा डराउनु पर्दैन। बिएचएल पनि सस्तो छ, अर्को एलइसी छ होइन। अनि अब अलिकति मिड रेन्जबाट हेर्ने हो भने एसपिडिएल, वरुण, त्यसै गरी अब अरू न्यादी पनि ठिकै छ होइन। त्यसपछि गएर अलिकति मिड रेन्जको अब यो रिदी भइहाल्यो। अब यस्तो कम्पनीहरूलाई चाहिँ हामी डराउनु पर्दैन, यिनीहरूको चाहिँ अब बुक भ्यालु पनि हेर्ने हो भने अब 100 प्लसको 100 प्लस भनौँ न 100 नियर प्लस 100 प्लसको बुक भ्यालु भएको स्टकहरूमा चाहिँ डराउनु पर्दैन। जसको 90 बिलो नेटवर्थ छ अनि जसको रिपोर्टहरू सबै नेगेटिभ छ त्यस्तो कम्पनीहरूमा चाहिँ हामी अलिकति डराउनुपर्छ भने अरू अब कम्पनीको फन्डामेन्टल जे होस् प्लसमा भएको र 100 नियर वा 100 एबोभ जुन बुक भ्यालु छ, नेटवर्थ छ, त्यस्तो कम्पनीहरूमा चाहिँ हामी यति सस्तो मूल्यमा पाइरहेछौँ, यो स्टकहरूमा हामी डराउनु पर्दैन जस्तो लाग्छ मलाई। अब स्ट्रङ बुलिस ट्रेन्डमा चाहिँ फन्डामेन्टल नन फन्डामेन्टल दुवै चल्छन्, तर फन्डामेन्टल स्टकहरू लामो समय लामो र्याली लिन्छ भने नन फन्डामेन्टलले चाहिँ अब छोटो छोटो र्याली लिन सक्छ, त्यति मात्रै फरक हो। म्यानुफ्याक्चरमा चाहिँ अब आज पनि जे होस् भनौँ न नयाँ कम्पनीहरूमा मुभमेन्ट छ। अब रिलायन्स स्पिनिङ मिल सर्किट लागिरहेछ, अब श्रीनगर एग्रिटेक, ओएमपिएल लगायतका कम्पनी बढेको। यसमा चाहिँ अलिकति मिड टर्म लङ टर्मलाई हेर्नुहुन्छ भने शिवम नै बेटर छ। र अब अलिकति रिस्क लिने अलिकति हाई रेन्जको रिस्क लिन्छु भन्नुहुन्छ भने सर्वोत्तम पनि फन्डामेन्टल राम्रो छ, सर्वोत्तमलाई पनि अब यो रेन्जमा रिस्क लिन मिल्छ है। त्यो बाहेक चाहिँ सोना जेसिआइएल सस्तोमा कुनै एउटा हेर्न सक्नुहुन्छ। अब एचडिएल चाहिँ लङ टर्मको लागि अब 1150 आसपासमा चाहिँ अझै पनि 1180मा रहेछ, 1150 आसपासमा अलि लङ टर्मलाई हेर्छु भन्नुहुन्छ भने यो पनि ठिक छ। तर सर्वोत्तम अझ बेटर छ, अझ सस्तोमा पनि सर्वोत्तम पनि हेर्न सक्नुहुन्छ। होटल सेक्टर, अब होटल सेक्टरमा केही मुभमेन्ट त देखियो, बाई सिग्नल लगभग लगभग भ्यालिड पनि छ, अहिले ठ्याक्कै रेजिस्टेन्समा छ। अब यो ब्रेकआउट दियो भने एउटा होटल सेक्टरले पनि मुभ लिन सक्छ मलाई लाग्छ होइन। अब ठ्याक्कै रेजिस्टेन्समा छ, यो एरियालाई ब्रेकआउट दियो भने चाहिँ एउटा र्याली होटलले पनि लिन्छ। यसमा चाहिँ अलिकति राम्रो मध्येबाट ओएचएल नै देख्छु मैले। अब सोल्टीको मलाई खासै त्यस्तो ऊ लाग्दैन कि, किनभने 10 रुपियाँ बुक भ्यालु भएको कम्पनी ओभर भ्यालुड छ, त्यति धेरै अब भोलिका दिनमा चाहिँ अलिकति नीति नियमहरू टाइट गर्दै गयो भने यस्तो कम्पनीहरूमा रिस्क बढी हुन्छ। त्यसैले केही फन्डामेन्टल स्टक हेर्दा हुन्छ, ओएचएल अनि गएर सिजिएच होइन, केही राम्रोमा ओएचएल अनि अलिकति लङ टर्मलाई सिजिएच। अब यो लो क्यापमा चाहिँ यही सिटी नै हो, मुभमेन्ट आयो भने सस्तोबाट अहिले कम मूल्यमा छ, त्यो हेर्न सकिन्छ। तर होटलमा ब्रेकआउट पछि मात्रै। अब फाइनेन्सले पनि अब बाई सिग्नल भ्यालिड त गरेको छ, तर यसको पनि अब यही मिडल ब्यान्डसम्मको टार्गेट राखेर हेर्न सकिन्छ। यसमा चाहिँ बिएफसी होइन, त्यसपछि गएर आज त लास्टमा रहेछ बिएफसी, अनि गएर जिएमएफआइएल, अब त्यसपछि गएर पिएफएल अलिकति रिस्की मध्येबाट चाहिँ हेर्नुहुन्छ भने मलाई लाग्छ पिएफएल है। अब यो चाहिँ रिस्की नै छ, सस्तो मध्येबाट एउटा सर्ट स्विङको लागि यो हेर्न सक्नुहुन्छ। त्यसपछि गएर अर्को चाहिँ एमएफआइएल र एमपिएफएल, अब सस्तोमा हेर्नुहुन्छ भने एमपिएफएल हेर्दा हुन्छ। यिनीहरू चाहिँ केही फन्डामेन्टल कम्पनी हुन् है। अब यिनलाई चाहिँ आज अलिकति एमपिएफएल त बढिसकेछ, तैपनि अब भोलिको दिनमा 640 आसपास आउँछ भने लिन मिल्छ फाइनेन्समा चाहिँ। ब्याङ्किङ इन्डेक्स पनि अब बिस्तारै र्याली लिन लागेको छ, मिडल ब्यान्डमा छ। अब यो रेन्जमा ब्याङ्क महँगो भएको छैन भनेर भनेको भनेको छु मैले, जुन आफूसँग छ त्यही थप्दा हुन्छ, अथवा यहाँ भएका कम्पनीमा जुन लिँदा पनि महँगो छैन। माइक्रो फाइनेन्सले पनि अब र्याली त लियो होइन, अब कस्तो कम्पनीहरू लिने भनेर मैले हरेक दिन भनिरहेको छु। अब लो क्यापबाट डिएलबिएस, एसएलबिएसएल, अभियान लगायतका कम्पनीहरू मैले भनिरहने कम्पनीहरू हो। अभियान चाहिँ अब आज ब्रेकआउट भनौँ न मिडल ब्यान्डभन्दा माथि छ, अभियानले अब केही र्याली लिन सक्छ, भोल्युम चाहिँ छैन होइन, तर चाहिँ यो पनि अकुमुलेसनमा छ भन्ने चाहिँ देखिन्छ। त्यसपछि गएर अर्को युएसएलबी पनि अपरेटर लाग्ने स्टक हो होइन। अब एउटा बोटमबाट बढ्न खोजेको छ, अहिले अपरेटर त यसमा सायदै छैन, निस्किसकेको अवस्था छ, तैपनि अब यो रेन्जमा लिन्छु भन्नुहुन्छ भने अब यो र्याली लगभग लगभग 1600सम्मको टार्गेट राखेर, 1600देखि 1650सम्मको टार्गेट राखेर एउटा रिस्क लिन सकिन्छ। डिएलबिएस पनि ठिक छ, भोलाटाइल भएको छ, भोल्युम छैन, तर अब एउटा बोटममा छ, सानोतिनो र्याली त आउला, लगभग लगभग अब 1420 1450सम्मको र्याली आउला होइन। अझ लो क्याप हो, जान चाहिँ अब र्याली माइक्रो फाइनेन्समा आयो भने अलिकति माथिसम्म पनि नजाला भन्न सकिँदैन। अनि गएर अब सस्तोबाट एनआइसिएल बिएसएल नै थप्न सक्नुहुन्छ, अब सकेसम्म 580 नियर, नभए 600 बिलो। अनि गएर अर्को चाहिँ नाडेपमा पनि केही अकुमुलेसन छ जस्तो लाग्छ मलाई, सस्तो मध्येबाट यो पनि हेर्न सक्नुहुन्छ। एलबिबिएल अनि गएर एचएलबिएसएल, समता, मातृ, अनि गएर धेरै छन्, सम्पदा होइन, यिनी कम्पनीहरू चाहिँ लिन मिल्छ। अब अलिकति राम्रो मिड टर्म लङ टर्मलाई हेर्नुहुन्छ भने सिबिबिएल र जेबिएलबी हेर्न सक्नुहुन्छ। मेरो आफ्नो चोइस हो, हजुरहरूले चाहिँ आफ्नो हिसाबले गर्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि माइक्रो फाइनेन्समा पनि एउटा लो क्याप र एउटा चाहिँ मिड रेन्जको लिएर राख्नुभयो हुन्छ। र्याली आयो भने माइक्रो फाइनेन्समा राम्रो र्याली आउँछ, त्यो कारणले गर्दाखेरि मलाई चाहिँ माइक्रो फाइनेन्स दुईटासम्म मनपर्छ है। नन लाइफमा पनि बाई सिग्नल त छ, तर अब अझै पनि एउटा करेक्सन वेट गर्छु भन्नुहुन्छ भने पनि बेटर, होइन भने अब धेरै बढेको छैन। एचइआई, एनआइसिएल अनि गरी एसपिआइएल लगायतका कम्पनी हेर्न सकिन्छ। एनएलजी सस्तोबाट आइजिआई, मैले भनिरहने आइजिआई, एनएलजी, एचइआई, मैले चाहिँ यिनी चाहिँ भनिरहने कम्पनीहरू हुन् है। अनि अब यिनी आज आइजिआई बढेको छ, अझै पनि धेरै बढेको छैन, बाई सिग्नल अब आउँदैछ, अझै पनि यो रेन्जमा लिन मिल्छ, 450को आसपास छ। एनएलजी 600 प्लसको छ होला, 640को छ, तैपनि एनएलजी पनि लिन मिल्छ यो रेन्जमा। अनि एचइआई सस्तो मध्येबाट यो पनि हेर्न सक्नुहुन्छ। यिनी स्टकहरू हेर्न सकिन्छ है। एनआइसिएलले पनि अब केही मुभ लिन्छ जस्तो लाग्छ मलाई। इन्भेस्टमेन्टमा अब एनआरएन अलिकति घट्छ भने अपर्च्युनिटी भनेर भनिरहेको, घट्न मानिरहेको छैन, तर फेरि पनि माथि गए पनि आउँछ। यसलाई चाहिँ लगभग लगभग 1550 आसपास अथवा त्योभन्दा बिलो वेट गर्दा हुन्छ। त्यो बेला आउँछ भने चाहिँ मजाले लिएर राख्दा हुन्छ। अलिकति लङ टर्म बेसिस सोच्नुभयो भने मलाई लाग्छ यो चाहिँ 2400 पुगेर झरेको हो, त्यो आसपासै नपुगे पनि यसले चाहिँ एउटा र्याली पक्कै दिन्छ। सस्तोबाट त अब एचआइडिसिएल, एचआइडिसिएल पी नै हेर्दा हुन्छ। लाइफ इन्सुरेन्समा अब एउटा सिनारियो त पोजिटिभ बनेको छ, तर यो रेन्जमा महँगो भएको पनि छैन। सस्तोबाट एचएलआई हेर्न सक्नुहुन्छ, एचएलआई, आइएलआई, अनि गएर अलिकति मिड रेन्जबाट हेर्ने हो भने जस्तो सिएलआई, अनि गएर आरएनएलआई, त्यसपछि गएर एनएलआइसिएल पनि बेटर छ। अब एसजिएलआइसी, एसआरएलआई, एचएलआई यिनी त सेम सेम स्टक हुन्। अब यिनी तिनवटा मध्येबाट एउटा लियो भने हुन्छ, उस्तै कम्पनीहरू हुन्। डेभलपमेन्ट ब्याङ्कमा पनि अब JBBL trading stock, LBBL trading stock, मैले भनिरहेको स्टक जेबिबिएलले पनि हेर्दा हेर्दै केही न केही र्याली लिइसक्यो। मैले जेबिबिएल पहिलादेखि नै भनिरहेको थिएँ, लगभग लगभग 340-50को आसपासमा लिएको भए 20-25 रुपियाँ प्रफिट भइसक्थ्यो। त्यसपछि गएर अझै पनि लिन मिल्छ केही घट्छ भने है। अनि अलिकति लङ टर्म बेसिसमा हेर्नुहुन्छ भने जिबिबिएल, साइन अनि केएसबिबिएल बेटर छ। अब अरू त अपरेटरको स्टकहरूमा मेरो त्यति सिफारिस छैन, अब आफै रिस्क लिन सक्नुहुन्छ। त्यसपछि अब ट्रेडिङ म्युचुअल फन्ड त खासै हेर्नु परेन। लगभग लगभग अब सेक्टर वाइज एनालाइसिस पनि मैले हेरिसकेँ होइन। अब जेबिबिएलले त मिडल ब्यान्डभन्दा माथि ब्रेकआउट दिइसकेको अवस्था छ। अब लगभग लगभग हुन त नजिकै छ अप्पर ब्यान्ड 390 नियर चाहिँ अब एउटा रेजिस्टेन्स नै देखिन्छ। अब त्यो एरियालाई ब्रेकआउट देला। अब जाँदाखेरि चाहिँ अब आइआरआई आइआरएल बनाएको थियो, अर्को आइआरआई बनाउला आशा गरौँ। जे होस् मार्केटमा डराउने बेला होइन, मार्केटमा बिस्तारै इन्ट्री गर्ने बेला हो। माथि पर्नु भएको छ भने अलिअलि एभरेज गर्ने बेला हो। र अब चाहिँ जस्तो जाँदा मैले भनिहालेँ यसरी सिधै जाने होइन क्या, सिधै यो चाहिँ 2960 यो टुप्पोमा पुग्ला भन्ने पनि त छैन नि त। यहाँनिर भोलि केही केही थाहा, भोलि करेक्सन पो हुन्छ कि इन्ट्राडेमा यहाँनिर एउटा यस्तै खालको डोजी टाइपको एउटा क्यान्डल, रेड क्यान्डल पो बन्छ कि होइन, त्यो कुरा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। त्यस्तो भयो भने ला सकिहाल्यो भनेर आत्तिनु हुँदैन। किन्दाखेरि चाहिँ सुरुवातको र्यालीमा किन्ने होइन कि केही न केही इन्ट्राडे करेक्सन हुन्छ नि त होइन, आज नभए भोलि हुन्छ, भोलि वेट गर्नु न, आफ्नो मूल्यमा आउँछ भने अनि किन्दा हुन्छ, हतार गर्नु पर्दैन। हामी चाहिँ किन्न छुट्यो भनेर आत्तिन्छौँ, तर बेच्न छुट्यो भनेर आत्तिँदैनौँ क्या। बेच्न छुट्यो भनेर नि आत्तिन्छौँ, आत्तिन त, तर चाहिँ टाइममा बेच्न सक्दैनौँ, तर किन्न चाहिँ हतार गर्छौँ क्या, खासमा त्यो हो होइन। त्यसले गर्दा पनि लगानीकर्ता प्यानिक भएको हो। तर अबको समय भनेको मलाई लाग्छ भोलि घटेर तर तल आउला रे, तर आयो भने पनि अब आउने एरिया भनेको लगभग लगभग 2790देखि 2800को एरिया हो। अब मलाई चाहिँ त्यही लाग्छ। त्यहाँ आउँछ भने हामी मजाले किन्दा हुन्छ नि त। अनि यो बेला त हामीले झन् छानी छानी आफ्नो स्टक किन्न सक्छौँ। हामी चाहिँ यसरी घटेर यहाँनिर मार्केट आयो भने हामी झन् उल्टो आफूसँग भएको पनि हामी बेच्छौँ कि हामी कुन ट्रेन्डमा छौँ, कुन फेजमा छौँ भन्ने कुरा चाहिँ हामीले पहिला बुझ्नुपर्ने हुन्छ। बेरिस ट्रेन्डमा छौँ भने घट्दै गर्दा हामी जति छ त्यतिमा स्टप लस गर्न सक्छौँ, तर बुलिस ट्रेन्डमा छौँ भने घट्दा थप्न सक्छौँ। त्यो स्ट्राटेजीले चाहिँ बेटर होला। नत्र भने चाहिँ अब हामी आत्तिनुभन्दा पनि बढेको स्टकमा चाहिँ आत्तिनुपर्छ। जस्तो आज सर्किट लागेको छ नि यिनी स्टकहरूमा, नयाँ आइपिओबाट आएको कम्पनीहरूमा त हामीले विचार पुर्याउनु पर्ने कुरा के छ भन्दाखेरि जस्तो बढुन्जेल बढ्न दिने होइन, बढुन्जेल बढ्न दिने, जुन दिन रेड क्यान्डल बन्छ अथवा जुन दिन सप्लाई बढी आउँछ त्यो दिन त्यो हिसाबले चाहिँ स्ट्राटेजी बनाउन सक्नुहुन्छ होइन। तर चाहिँ नबढेको स्टकहरू छन् भने 2-4% मात्र बढेको छ भने त्यो स्टकमा किन आत्तिने, घट्दाखेरि थप्ने नि बरु सस्तो स्टकहरूमा मोमेन्ट फेरि पनि आउँछ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ त्यसरी अगाडि बढौँ। पक्कै पनि मार्केटले एउटा र्याली दिन्छ, तर हामीले सोचे जस्तो होइन कि मार्केट अनुसार चाहिँ हामी चल्नुपर्छ। हामीले सोचे जस्तो मार्केट भइदियोस् भन्ने होइन, मार्केटलाई हामीले रियाक्ट गर्ने हो कि जस्तो मार्केट हुन्छ हामी त्यसै सँगसँगै हिँड्ने हो। त्यो कारणले गर्दा हामीले सोचेभन्दा विपरीत मार्केट जान पनि सक्छ। कहिलेकाहीँ मार्केट विपरीत भयो भनेर नआत्तिने र मार्केट एकदमै पोजिटिभ भयो भनेर पनि नआत्तिने, त्यो हिसाबले चाहिँ हामीले स्ट्राटेजी बनाउँ। पक्कै पनि सेयर बजार सुन्दर छ, पोजिटिभ नै छ। हामीले सोचे जति कमाउन नसकेला, तर केही न केही चाहिँ मार्केटले अब राम्रै अवसर दिन्छ जस्तो लाग्छ मलाई। अब त्यही नै हो, मैले रेजिस्टेन्सको लेभल पनि लगभग लगभग भनिसकेँ होइन। त्यो एरिया आज चाहिँ, आजको लागि चाहिँ मैले यही ठ्याक्कै रेजिस्टेन्स यही एरियालाई मानेको थिएँ 2850। अब भोलिको दिनमा चाहिँ केही न केही हिजो आज बढेका स्टकहरूमा प्रफिट बुक हुन्छ। आज चाहिँ इन्ट्राडेमा ठुलो करेक्सन भएको छैन, लगभग लगभग आज पनि धेरै लगानीकर्ताहरूले चाहिँ थपिरहेको छन्, यहाँनिर ठुलो करेक्सन छैन। त्यो कारणले गर्दा भोलि इन्ट्राडेमा भए पनि केही न केही हिजो र आज बढेको स्टकहरूमा चाहिँ भोलि प्रफिट बुक हुन्छ। त्यो बुक भएको बेलामा चाहिँ आफ्नो स्टकहरू आफ्नो रेन्जमा आयो भने चाहिँ बिस्तारै किन्न सक्नुहुन्छ नआत्तिकन। त्यसपछि फेरि मार्केट केही फर्किन्छ। अबको करेक्सन त्यही नै हो, 2800 2790देखि 2810सम्मको चाहिँ हुनसक्छ। त्यो करेक्सन कहाँबाट आउँछ भन्ने कुरा चाहिँ अहिले तत्काल भन्न सकिँदैन। भोलि सरासरी योभन्दा माथि गयो भने अब 2910तिरलाई मैले चाहिँ एउटा रेजिस्टेन्स देखेँ, तर 2900, सरी, 2880 नियर पनि एउटा रेजिस्टेन्स। अब आज 2850लाई रियाक्ट गरेन भने चाहिँ लगभग लगभग भोलि चाहिँ 2980 आसपासबाट चाहिँ एउटा सानोतिनो करेक्सन चाहिँ आउन सक्छ। त्यो कुरा चाहिँ हामीले ख्याल गरेर स्टकलाई फोकस गरौँ। त्यो भयो भने मार्केटमा करेक्सन आउँदा पनि हामी डराउनु पर्दैन र बढ्दाखेरि पनि हामीलाई चाहिँ राम्रै हुन्छ। आजको भिडियोमा चाहिँ यति गरौँ। मैले हिजो हजुरहरूसँग मागेको सल्लाहमा चाहिँ धेरै जसोले अब यसै गरी सेक्टर वाइज एनालाइसिसले फाइदा हुन्छ भनेर चाहिँ भन्नुभयो होइन। अब कतिपयलाई चाहिँ अब स्टक एनालाइसिसले पनि धेरै हेल्प गरेको थियो। अब मैले गर्न भ्याएको भए, सकेको भए चाहिँ हजुरहरूलाई फाइदा के हुन्थ्यो भन्दाखेरि अहिले मैले यसरी डेली अपडेट ल्याउँदै गर्दा सेक्टर वाइज एनालाइसिस गरेर अनि बेलुका अर्को भिडियो अथवा भोलि बिहान अर्को भिडियो बनाउन सक्ने हो भने चाहिँ त्यो दुवै पक्षलाई फाइदा हुन्थ्यो होइन। अब एउटा पक्षलाई चाहिँ अहिले अन्याय नै हुने भयो। अब अहिले चाहिँ मैले सेक्टर वाइज एनालाइसिस नै गरेँ। सकेसम्म चाहिँ लगभग कुनै न कुनै दिन छुट्ला, तर कुनै दिन चाहिँ एक दुई दिन, एक दुई दिनको बिचमा चाहिँ हजुरहरूको कमेन्टलाई पनि मैले लिने प्रयास गर्नेछु। अब होइन भिडियो बनेन भने पनि हजुरहरूले केमा फोकस गर्न सक्नुहुन्छ भन्दाखेरि मैले कमेन्ट हेरिरहेको हुन्छु, कमेन्टमा पनि मैले रिप्लाई दिइरहेको हुन्छु। त्यसलाई के गर्ने भनेर यदि दिन मिल्ने सजिलो, तपाईँलाई चाहिँ कमेन्टबाट रिप्लाई दिन नमिल्ने, लामो बुझाउनु पर्ने कुरा छ भने चाहिँ मैले त्यसलाई रिप्लाई दिएको छैन। तर सिधा तपाईँहरूले कमेन्टलाई मात्रै जस्तो बाई रेन्ज, सेल टार्गेट अथवा के गरौँ, एभरेज, यस्ता यस्तै कुराको चाहिँ मैले कमेन्टमा नै रिप्लाई दिएको छु। तपाईँहरूले त्यहाँनिर हेर्नु भएको छैन होला, तपाईँहरूको युट्युबमा नोटिफिकेसन पनि आउँछ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र समय मिलाएर म एक दुई दिनको ग्यापमा स्टकको भिडियो पनि ल्याउने प्रयास गर्नेछु। त्यो सुझाव सल्लाहको लागि चाहिँ सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैजना मलाई माया गर्ने हुनुहुन्छ, प्रिय हुनुहुन्छ, एकदमै खुसी लाग्छ हजुरहरूको यो रियाक्सन देखेर, एकदम पोजिटिभ भाइब्स देखेर चाहिँ म आफैलाई खुसी लाग्छ। कहिलेकाहीँ अब भिडियो नबनाऊ भन्दा भन्दै पनि एकदमै बनाउन मन लाग्छ क्या। अब मलाई अलिकति ढिलो भयो भने मलाई म्यासेज गर्नुहुन्छ, किन आएन हजुरको भिडियो, हामी हजुरको पर्खाइमा छौँ भनेर म्यासेज गर्नुहुन्छ। अनि मलाई ढिला भए पनि ओहो मैले बनाउनु पर्छ भनेर म आफै बनाउनलाई चाहिँ एकदमै उत्सुक हुन्छु क्या। त्यो कारणले गर्दा हजुरहरूको यो माया सद्भावप्रति चाहिँ म एकदम हृदयदेखि नै नमन गर्न चाहन्छु। आजको भिडियो चाहिँ यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।